टिकटकमा अहिले दुर्गा प्रसाई र महेश बस्नेतको झटारो हानाहान छ। एकअर्काका उत्तेजक भाषण र बाजाबाज हेर्नेलाई गजब नै मनोरञ्जन भइरहेको छ। दुर्गा प्रसाईले दिएको अभिव्यक्ति टिकटकमा भाइरल भएपछि प्रसाई प्रहरी कार्यालयसम्म पुग्नु परेको थियो। उसो त टिकटकबाट आफ्नो मान प्रतिष्ठामा आँच आएको, आफूमाथि साइबर अपराध भएको भन्दै उजुरी दिनेको सङ्ख्या पनि थुप्रो छ। अहिले नेता, बैंक, लघुवित्त लगायतको विरोध गर्दै मेडिकल व्यवसायी प्रसाईले मुक्तिको आन्दोलन भन्दै मङ्सिर 7 गते काठमाडौँमा विशाल आन्दोलन गर्ने तयारीका साथ दौडामा छन्। उक्त भिडियोहरू अहिले टिकटकमा भाइरल छन्। सरकारले पनि गणतन्त्रमाथि खतरा भएको, जनयुद्धलाई कम आँकिएको भन्दै प्रचण्डले नै आन्दोलन घोषणा गरेका छन्। तर दुर्गा प्रसाई बोलेको भिडियोको भ्युजका आधारमा हेर्ने हो भने प्रचण्डको भिडियोको भ्युज निकै कम छ। बिहान उठेदेखि सुत्ने बेलासम्म प्रचण्डका विषय मूलधारी भनिएका मिडियाका हेडलाइन हुन्छन्, तर मेन स्ट्रिम भनिएका मिडियामा आलोचना मात्रै छापिने दुर्गा प्रसाई टिकटकमा हिट छन्। वा भनौँ उनका भिडियो मेन स्ट्रिम मिडियामा काटछाट भएर सम्प्रेषण गरिएका सामग्रीभन्दा लाखौँ धेरै दर्शकसम्म पुगेका छन्। किनकि अहिले इन्टरनेटको पहुँच भएका अधिकांश नेपालीको मोबाइलमा टिकटक छ। टिकटकमा कतै न कतैबाट दुर्गा प्रसाईको भिडियो आइहाल्छ। सोझो अर्थमा बुझ्दा टिकटक भनेको यही हो। सबै प्रयोगकर्ताको विवरण टिकटकको कम्पनीको नियन्त्रणमा छ भने खाता स्वयं प्रयोगकर्ताको हातमा छ। दुर्गा प्रसाईले दिएका अभिव्यक्ति मेन स्ट्रिम मिडियाले नियन्त्रण गर्छन्, अर्थात् हाल्दैनन्, तर उनको भिडियो हाल्ने टिकटक अकाउन्टको सङ्ख्या हजारौँ छ। त्यो अकाउन्टबाट सेकेन्ड भरमै लाखौँमा दुर्गा प्रसाईको भिडियो पुग्छ। दुर्गा प्रसाईलाई हामीले यहाँ एक पात्रका रूपमा लिएका छौँ। भन्न त कतिपयले दुर्गा प्रसाईको अभियानसँग डराएर सरकारले टिकटक बन्द गर्यो समेत भन्न भ्याएका छन्। यसको तथ्यगत अध्ययन चाहिँ भएको छैन। राजा ल्याउँछु भन्दै हिँडेका प्रसाईको अभियानसँग सरकार नडराएको होला भन्न चाहिँ सकिन्न, किनकि प्रधानमन्त्री प्रचण्डले नै गणतन्त्र खतरामा रहेको भन्दै हिँडेका छन्। उसो त सरकारलाई डर दुर्गा प्रसाईको मात्र नहोला, टिकटकमा नागरिकले अभिव्यक्ति गर्ने कुराहरूसँग पनि छ। किनकि टिकटकमा बोल्दा न पैसा तिर्नुपर्छ न कसैसँग डराउनुपर्छ। निःशुल्क डाउनलोड गर्न सकिने टिकटक प्रयोग गर्न प्रत्यक्ष पैसा तिर्नु पर्दैन, बरु लाइभ बसेर उपहार पाएको खण्डमा राम्रो आम्दानी समेत हुन्छ। टिकटकमा लाइभ बसेर करोडौँ कमाउने नेपालीहरूको कथा मेन स्ट्रिम मिडियामा आइरहेका हुन्छन्। सोझो अर्थमा हेर्दा टिकटकमा स्वतन्त्रता छ। यसका आफ्नै केही नीति बाहेक अकाउन्ट बनाउन निकै सजिलो। अकाउन्ट बनाए लगत्तै संसारका जुन कुनाबाट पनि अपलोड गरिएका भिडियो सहजै हेर्न सकिने, आफूले पनि सजिलै बनाउन सकिने भएपछि स्थापना भएको केही वर्षमै टिकटक सर्वाधिक हिट भयो। हिजो आज टिकटकमा कस्ता भिडियो बढी देख्नु भएको छ? भिल्लु बाजेले पक्नुस् त पक्नुस् भनेको
ए पक्निस् त, पक्निस् त, पक्निस् त।
कि शान्ति बुढाले thank you thank you भन्दै उपहार मागेको, कि दुर्गा प्रसाईले मङ्सिर 7 गते देशैभरबाट मान्छे उतारेर गणतन्त्र फाल्छु भनेको भिडियो बढी देख्नु भएको छ, कि महेश बस्नेतको छटपटी बढी देख्नु भएको छ, या कुनै सञ्चार माध्यमले राखेको समाचार जन्य सामग्री देख्नु भएको छ, कि कुनै प्रोफेसरले इजरायल र हमास युद्धको इतिहास र कारणबारे निःशुल्क दिएको जानकारी हेर्नु भएको छ, कि कुनै उद्यमीले आफूले उत्पादन गरेको वस्तुको जानकारी दिएको भिडियो हेर्नु भएको छ, कि कुनै व्यापारीले आफ्नो प्रोडक्टलाई खत्रै हो गाइज खत्रै भन्दै प्रचार गरेको हेर्नु भएको छ। कहिलेकाहीँ त कसैले उपचारका लागि सहयोगको याचना गरेको पनि देख्नु भएको होला। पक्कै पनि यीमध्ये कुनै एक वा यस्तै भिडियो हेर्नु भएको छ भने टिकटकको अल्गोरिदम अर्थात् टिकटकले तपाईँलाई भिडियो देखाउने प्रक्रियाले तपाईँ कस्ता भिडियो हेर्न रुचाउनुहुन्छ भन्ने हिसाब राख्नेछ र तपाईँको इच्छा बमोजिमको भिडियो तपाईँको स्क्रिनमा पठाइरहेको हुन्छ। टिकटकले कसरी काम गर्छ भन्ने विषय अर्को भिडियोमा अलि विस्तृतमा कुरा गरौँला। आज भने नेपाल सरकारले नेपालमा टिकटक ब्यान गरेको विषयमा चर्चा गरौँ। टिकटकको बन्दको अर्थ, आवश्यकता र सरकारी निर्णय कार्यान्वयनको सम्भावनाबारे कुरा गरौँ। सरकारले कार्तिक 23 गते सामाजिक सञ्जाल सञ्चालन निर्देशिका 2080 पारित गर्यो। निर्देशिका अनुसार नेपालमा सामाजिक सञ्जाल दर्ता हुनुपर्नेदेखि फेक अकाउन्ट खोल्न नपाइने, सामाजिक सद्भाव भड्काउने कन्टेन्ट बनाउन नपाइने लगायत कम्तीमा 19 बुँदा सामाजिक सञ्जालमा गर्न नपाइने कामका थिए। त्यसमध्ये एउटा सामाजिक सञ्जाल नेपालमा दर्ता हुनुपर्ने र चलिरहेका तर दर्ता नभएकाले 3 महिनाभित्र दर्ता गर्नुपर्ने भन्ने थियो। उल्लेख्य प्रयोगकर्ता भएको टिकटक पनि नेपालमा दर्ता भएको थिएन, तर टिकटकले दर्ताका लागि 3 महिनाको समय नै पाएन। तर टिकटकलाई नेपाल सरकारले नेपालसँग सहकार्य गर्न आग्रह नगरेको भने होइन, तर नेपाल सरकारको आग्रह व्यक्तिगत स्वतन्त्रता मात्र होइन, टिकटकको आफ्नै पोलिसी भन्दा बाहिर थियो।
नेपाल भ्रमणमा आएका टिकटकको टोलीसँग कार्तिक 19 गते गृह मन्त्रालयमा सुरक्षा निकायका अधिकारीहरूसहित छलफल भएको थियो। साइबर ब्युरोका अधिकारी पनि उक्त छलफलमा सहभागी थिए। छलफलका क्रममा नेपाली अधिकारीहरूले टिकटकले साइबर अपराध बढाएको भन्दै नेपाल सरकारले चाहेका जुनसुकै टिकटक भिडियो स्वत हटाउन सक्ने सुविधा नेपाल सरकारलाई दिन माग गरे। यसको अर्थ थियो हरेक प्रयोगकर्ताको डाटामा सरकारी पहुँच हुनु र मन लागेका भिडियोहरू हटाउन पाउने। हुन त तपाईँ हामी सबैले टिकटक मात्र होइन, मोबाइलमा राखिने सबै सञ्जाललाई जानी नजानी हाम्रो सबै विवरणको पहुँच दिइरहेका छौँ। उनीहरूबाट हाम्रो डाटाको सदुपयोगभन्दा दुरुपयोग निकै धेरै छ। यो विषयमा अर्को भिडियो पनि बनाउला। नेपाल सरकारले प्रयोगकर्ताको डाटामा पहुँच खोजेपछि टिकटकका प्रतिनिधिले यो टिकटकको सुरक्षा नीति विपरीत हुने भन्दै इन्कार गरे। गृहले सामाजिक सद्भाव बिगार्ने, घृणा तथा द्वेष फैलाउने, विशिष्ट व्यक्तिको मानवर्धन गर्ने, जातीय, धार्मिक, सामाजिक सद्भाव बिगार्ने र अश्लील खालका गतिविधि तथा सामग्री राख्ने गरेको भन्दै सरकारले चाहेका सामग्री हटाउन र व्यक्तिलाई कानुनी कारबाहीको दायरामा ल्याउन अनुसन्धानमा सघाउने संरचना बनाउन माग गरेको थियो। टिकटकका अधिकारीहरूले गैर कानुनी गतिविधि रोक्न आफूहरू सकारात्मक रहेको र कुनै पनि देशका प्रतिनिधिलाई स्वत सामग्री हटाउने वा अन्य विवरणमा पहुँच दिन नसक्ने जवाब दिएका थिए। टिकटकको टोली सिङ्गापुर फर्किएको एक सातापछि मन्त्री परिषदले टिकटक बन्द गर्ने निर्णय गरिदियो। कारण भन्यो विशिष्ट व्यक्तिको मानमर्दन गर्ने, जातीय, धार्मिक, सामाजिक सद्भाव बिगार्ने र अश्लील सामग्रीलाई नियन्त्रण गर्नका लागि टिकटक बन्द गरिएको हो।
लगातार एउटा सामाजिक सञ्जाल टिकटकबाट जुन लगातार रूपमा सामाजिक सद्भाव बिथोलिने गरेर र विभिन्न हाम्रो पारिवारिक संरचना, हाम्रो सामाजिक सम्बन्धलाई खलबल्याउने गरी जुन लगातार प्रचार प्रसार भइरहेका छन्, यस सन्दर्भमा अहिले तत्काललाई टिकटक बन्द गर्ने भन्ने अहिले क्याबिनेटको बैठक निर्णय गरेको छ र यसको निम्ति प्राविधिक रूपमा हामीले यसलाई निर्णय गरेर सञ्चार मन्त्रालयलाई यो निर्देशन गर्ने भन्ने पनि निर्णय भएको छ।
सरकारको निर्णयपछि दूरसञ्चार प्राधिकरणले सबै इन्टरनेट प्रयोगकर्ताहरूलाई टिकटकका लागि इन्टरनेट फिड दिन बन्द गर्न निर्देशन दियो। बाई the way, कतिपयको फोनमा चल्न छोडिसके पनि मेरो मोबाइलमा अहिलेसम्म टिकटक चलिरहेको छ। सरकारले टिकटक बन्द गर्ने निर्णय गरेसँगै सामाजिक सञ्जालमा मिश्रित प्रतिक्रिया आएका छन्। अझ भनौँ, अधिकांशले टिकटक बन्द हुनु ठिक हो भनेका छन् भने एक चौथाइले ठिक होइन, सामाजिक सञ्जाल बन्द गर्नु अभिव्यक्ति स्वतन्त्रतामाथि हस्तक्षेप हो भन्दै विरोध गरेका छन्। कतिपयले सरकारले टिकटकमा आफ्नो आलोचना सुन्न नसकेको भनेका छन्। उसो त सरकारको निर्णयको विरोध गर्नेमा अधिकांश पत्रकार, राजनैतिक दलका नेताहरू छन्। यसको पछि केही गम्भीर सवाल पनि उठाइएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापादेखि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने समेत सञ्जालहरू नियमन गर्नुपर्ने तर बन्द गर्न नहुने अभिव्यक्ति दिइरहेका छन्। तर सरकारको खरो आलोचना गर्ने नेकपा एमालेका नेता महेश बस्नेतले भने यसपालि सरकारको प्रशंसा गरेका छन्। यसको कारण केही दिन अघि एक महिलासँग उनी बिस्तारामा रहेको भिडियो भाइरल भएको थियो। उक्त भिडियो फेक भएको र चरित्र हत्या गर्न खोजिएको भन्दै उक्त भिडियो सार्वजनिक गर्ने मनोज मानव भन्ने व्यक्ति अहिले प्रहरी थुनामा छन्। सोही समयमा बस्नेतले टिकटक नियन्त्रण हुनुपर्ने भनेका थिए। आफूले भने जस्तै भएपछि बस्नेत खुसी नहुनुपर्ने कारणै रहेन। सरकारको यो निर्णयको विरोधमा ती संस्था र व्यक्तिहरूले संयुक्त विज्ञप्ति जारी गर्दै सरकारले टिकटक बन्द गर्ने निर्णय गरेर संविधान प्रदत्त अधिकारको हनन गरेको बताएका छन्। संयुक्त विज्ञप्तिमा सामाजिक सञ्जालको माध्यममा खास कुनै विवादित सामग्रीले उत्पन्न गर्ने समस्या मुलुकको संविधान तथा संवैधानिक व्यवस्थाको अधीनमा बनेको ऐन तथा कानुनबाट सम्बोधित हुन सक्ने र सम्बोधन गर्नुपर्ने धारणा राख्दै प्लेटफर्म नै बन्द गर्ने निर्णय संवैधानिक तथा विभिन्न समयमा भएका आन्दोलन तथा निर्वाचनबाट प्राप्त जनादेश विपरीत रहेको उल्लेख गरिएको छ। उसो त टिकटक बन्द गर्ने देश नेपाल पहिलो भने होइन। विश्वका अन्य मुलुकमा पनि टिकटक आंशिक र पूर्ण रूपमा बन्द छ, तर ती मुलुकमा बन्द गर्नुपर्ने कारण फरक फरक छन्। छिमेकी भारत, अफगानिस्तान लगायत देशले टिकटकलाई प्रतिबन्ध नै लगाएका छन् भने अमेरिका, फ्रान्स, क्यानाडा, बेलायत जस्ताले पनि टिकटक प्रयोगमा आंशिक रोक लगाएका छन्। ठुला देशहरूले सुरक्षा संवेदनशीलताका कारण लगाएको भने पनि चिनिया कम्पनीले सञ्चालन गर्ने टिकटकले अन्य मुलुकका नागरिकको विवरण चीन सरकारको पहुँचमा दिएको भन्दै विरोध गर्दै आएका छन्। टिकटककै कारण अमेरिकाले आफ्ना टिकटक प्रयोगकर्ता नागरिकको विवरण देश बाहिर लैजान प्रतिबन्ध लगाएपछि टिकटकले अमेरिकामै डाटा सेन्टर बनाएको छ। टिकटकका CEO सो जी च्यूले त अमेरिकी सदनमा पुगेर जवाफ नै दिनु परेको थियो। त्यसबेला उनले प्रयोगकर्ताको गोपनीयतामा टिकटक गम्भीर रहेको दावी गरेका थिए। टिकटक जति लोकप्रिय छ त्यति नै समस्या र विकृति टिकटकमा छन्। यसले समाजलाई पारेको असरको हिसाब किताब हुन जरुरी छ, तर समस्या छन्, विकृति फैलायो भन्दैमा प्लेटफर्म नै बन्द गर्दा यही टिकटकको सदुपयोगका बारेमा नजरअन्दाज गर्न मिल्दैन।
टिकटक अब भिडियो हाल्ने, हेर्ने, रमाइलो मान्ने प्लेटफर्म मात्रै रहेन। टिकटक प्रयोग गरेर सानादेखि ठुला उद्यमीहरूले आफ्नो व्यापार प्रवर्धन गरिरहेका छन्। मूलधारका सञ्चार माध्यमले लुकाएका तर जनताले थाहा पाउनुपर्ने समाचार र सूचना अब कसैले लुकाउन सक्ने अवस्था छैन, किनकि टिकटकमा कसैले 15 सेकेन्डको भिडियोबाट सबै भण्डाफोर गर्न सक्छ। टिकटकका हजारौँ समस्या छन्, तर ती समस्यालाई हाम्रै ऐन नियमले कस्न सक्छन्। टिकटकका समस्या समाधान गर्दै यसले देखाएका सम्भावनाको संरक्षण गर्ने दायित्व सरकारकै हो र सरकार टिकटक नै बन्द गरेर उम्किन खोजिरहेको छ।